युट्युब च्यानल हेर्नु न ल।
कसरी मारेको अरे भाइ यो भाले?
ए
कति मुर्गी?
कहाँ यो त भएको छ? युट्युबर
यो खोलामा नुहाएर फोटो चलाउँदै
मोटो जान्ने त गाह्रो हुँदो रहेछ हौ। बिहेमा गएर पनि भक्कु नाच्यो दिदी। हामी उस्तै भोजपुरीमा ललिपपमा सबै हेरेको हेरै। हामी दाजु बहिनी ज्वाइँ चाहिँ नाचेको नाचै चटपटे बनाएर। ए दादा त यहाँ हेर्नु न, फुल भ्लग हेर्न चाहिँ नबिर्सिनु होला। यस्तो खतरा छ नि यो, लङ छ तर बवाल छ।
एउटा खोला दुईटा खोला मिलेर यता खोला बन्नेको छ।
यता हेर्नु। ओ
के हेर्नु?
सब आउँछ।
चेली माइतीको सम्बन्ध चाहिँ बिहे गरेपछि बुझिँदो रहेछ। हिमाल हेर्नु है साथीहरू, पहिरो गएर हेर्नु न यहाँ। नमस्ते, welcome छ धुपिङ पाँचथर भ्लगमा।
हाम्रो घर त कहाँ हो कहाँ, यो डाँडा पनि कटेर कति डाँडा जानुपर्छ। हेर्दा यत्रो देखिन्छ होला तर हिँड्न 2 घन्टा लाग्छ। कत्रो कत्रो ढुङ्गा,
ए कहिले डाँडा काँडा, कहिले धुलै धुलो, यस्तो हालत बिजोग यस्तो भएको छ नि यो पल त बिर्सिन पनि नसक्ने। दादाहरूले चाहिँ यहाँ भ्लग स्टार्ट गर भ्लग भन्नुहुँदै थियो, भोइस ओभर गर्नुपर्छ सबै के गर्नु। फेरि हामीले जेबिएलमा घन्काएर नाच्दै उफ्रिँदै खुसी हुँदै गएको थियौँ। स्विमिङ हान्न है, स्विमिङ हान्न खोलामा यस्तो दामी भ्यू पुरै नम्बर। आजको भ्लग त यस्तो बबाल छ कि लामो छ, आधी घन्टा जति हुन्छ होला, तर बबाल छ। अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला साथीहरू। म चाहिँ थोरै थोरै क्लिप्स लिँदै थिएँ क्या। दादाले चाहिँ कता घरि सिधा घरि बाङ्गो, सब भ्लगरै भ्लगर, जसले मोबाइल पायो त्यसले भिडियो खिचेको। कस्तो कस्तो भएको छ हेर्न नभुल्नु होला है साथीहरू। अब म ड्याङ्के ड्याङ ड्याङ्के ड्याङ भ्लग हालेको हालै गर्नेछु। हालत खराब भएको मान्छेलाई थाहा छैन कति डाँडा काँडा कटेर हिँड्न नसकिने रहेछ। हामी त उयो खोलामा नुहाउन जानुपर्ने, आधी बाटो आएर यो भिडियो बनाएको। भोइस ओभर गर्नु चाहिँ जरुरी छ क्या, किनकि सबै गीत बजाउँदै नाच्दै हिँडेको थियौँ नि त हामी। ए सुत्दै मेनली त अभि दादा र म त ज्यान ठुलो भएर फ्या फ्या भएको थियौँ। उकालो चढ्दा ओह्रालो झर्दा उस्तै बस्दै एकछिन ढल्किँदै हावा खाँदै भिडियो खिच्दै। यहाँ चाहिँ दुईवटा खोलाबाट एउटामा जोडिएको रहेछ क्या, त्यही भएर ठुलो खोला। हामी चाहिँ ठुलोमा नुहामै भन्दै थियौँ। यो चाहिँ दादाले भिडियो क्लिप्स गरिदिनु हुँदै थियो। धुपिङ भन्ने ठाउँ हो यो चाहिँ पाँचथरको होइन साथीहरू। यस्तो दामी भएको थियो यो पल त कहिले बिर्सिँदैन होला जिन्दगीभर। यहाँ हेर्नु न, यहाँ यस्तो भएको थियो हामी त आमामामा कस्तो देखेको छ दुईजनालाई भ्यागुता जस्तै यत्रो फर्सी जत्रो कि बाटो फेरि उस्तै थियो। आमामामा धन्न लड्न चाहिँ लडिनौँ। फेरि पवन दादाले चाहिँ सबै भिडियो गरिदिनु भएको रहेछ, सबै जता जताबाट नराम्रो आउँछ त्यतै त्यतैबाट यस्तो फुर्किँदै गएको थियौँ नि हामी, यस्तो फुर्किँदै गएको थियौँ कि यस्तो स्विमिङ हान्ने यस्तो भन्दै दादाले चाहिँ भ्यूहरू देखाउनु हुँदै थियो। यो रियल भोइसमा चाहिँ हाल्नै मिलेन क्या, यो म्युजिकले गरेर कपिराइट लाग्छ भनेर। यो भ्लग चाहिँ लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला गाइजहरू। यस्तो दामी छ नि, यस्तो दामी, लामो भए पनि यो भ्लग चाहिँ बबाल छ लाइफ टाइमको लागि क्या, जिन्दगीभर नबिर्सिने यादगार भएको छ हामीलाई। दादा नाच्दै हुनुहुन्छ, यस्तो भएको थियो नि, बिर्सिनै सकिँदैन यो त।
कत्रो कत्रो ढुङ्गा। भयो, फोटो खिचिदिन्छु बस्नु।
मलाई चाहिँ फेरि अस्तिदेखि यस्तो स्विमिङ हान्नु रहर थियो क्या, मन थियो क्या। अनि यहाँ गएको यस्तो फ्रिजभित्रको पानीले नुहाए जस्तो भएर म चाहिँ नुहाउँछु भने दादा चाहिँ फोटो भिडियो खिचौँ न भन्नुहुँदै थियो, भिजेर चाहिँ गर्न भन्नुहुँदै थियो। म हेर्नु नि मेरो एक्सप्रेसन कस्तो भएको छ, आमामामामा जाडोले। यो म्युजिक थियो र मैले बनाउन पाउँदिनँ क्या, रियल भोइसमा भिडियो क्लिप्स हाल्न पाउँदिनँ, नभए त यस्तो बिजोग भएको थियो नि। अहिले यहाँ भोइस रेकर्ड गर्दाखेरि पनि फिल भइरहेछ क्या, यस्तो जाडो भएको थियो भनेर।
हेलो हेलो साथीहरू, आज चाहिँ हामी यहाँ नुहाउन आएको छौँ पाहाडको खोलामा। भयो।
आमामामा कत्रो कत्रो ढुङ्गा यहाँ, यो घर जत्रै छ, घर जत्रै। जीवनको बाटो। ए आमामा कत्रो कत्रो ढुङ्गा। चढा चढा भाइ लोग, पार्टनरहरू। खल खल आमामा कत्रो कत्रो ढुङ्गा। लु एउटा खोला दुईटा खोला मिलेर यता खोला बन्नेको छ। दादा बिजोग जहाँ जहाँ अघि हामी यहाँ हेर्नु भएको यस्तो दामी देखेको नि।
उता बस्यो भने त नि यहाँ किन बसेको त अनि?
सबजना आधी बाटो पुगेर खाजा खाँदै अभि दादा र म चाहिँ ब्याट भएर छाती पोलेर आमामा हिँड्नु नसकेर हेर्नु न हालत यस्तो भएको थियो, पङ्चर कस्तो गाह्रो भएको, हामी दुईजना मोटो भएर होला, अरू चाहिँ कहाँ पुग्छ, हामी चाहिँ खुट्टा उचाल्दै बिस्तारै बिस्तारै। यहाँ हेर्नु दादा त सुत्नु नै भएको थियो, दादाको म क्लिपहरू हालिदिन्छु हेर्नु नि, यस्तो बिजोग भएको थियो नि, रियल भोइसमा हाल्नै मिलेन क्या म्युजिकले गरेर, नभए त दादाको त यस्तो हालत भएको थियो कि।
यता हेर्ने अन्त के सबै टिपेर लानुहुन्छ त? वाट?
अब फेरि 24 पछाडि वर्ष पछाडि त आउने होला भेनाजु।
अब एकचोटि विदेश गएर एकचोटि
बहिनीको बिहेमा।
ए बहिनीको बिहामा पनि भइयो भने त अनि। होइन, एकचोटि विदेश गएर टक्क सबैजना एकलट गरेर आउने कि, त्यसबाडी अनि कार किन्ने, कार आउँदैन यहाँ फेरि।
भयो भयो भयो,
ए ट्र्याक्टर किन्ने, त्यसो भए ट्र्याक्टरमा आउने हो।
ट्र्याक्टर किन्दा चाहिँ हुन्छ।
भेनालाई डालीमा राखेर घुमाउने हो।
भुटमा राख्नु।
भेना?
अरू गाडी त कुद्न सकेको त कार सार त।
त्यति बेलासम्म त कुद्ने भइहाल्छ नि हौ। अनि अबको 5-10 वर्ष त पिच गर्दैन,
गरेर यस्तो 3 दिन पानी परेर उस्ता गुल्टो बनाइदिइहाल्छ, पहिरो गर।
हामीलाई नि अब यसो ट्र्याक्टर किन्न त 5-10 वर्ष
मान्छेहरू कोरिया किन जानु, नेपालमै मेहनत गर्न सके नेपालमै सुन फल्छ।
कतै जाने मन छ।
नेपालमै आलु फल्छ, फल्छ नि जहिले पनि फल्छ।
ओ मानबहादुरले फरुवा चलाइछन्, दुर्गा बहादुर गोरु चराउन गएको छ।
दुर्गा कता गई?
भिनाजु के कसो हो कि भन्नु त, पैसा कमाउने भएपछि गोरु त्यहाँ छ, मान्छे अर्को गोरु कहाँ छ कहाँ छ।
त्यस्तै होला त।
ओ दुर्गा
दुर्गा प्रसाई
दुर्गु गोरु त्यहाँ छ।
यो पल त जिन्दगीभर बिर्सिँदैन होला हौ। दादाको हालत हेर्नु न, त्यहाँ बोरा बोकेर यस्तो रमाइलो भएको थियो नि।
बिराछ त ललिता। कोपी साग त उता थियो त नि, के साग माथि नै पराल राखिदिनु भयो?
यो कोपी त एउटै मात्रै फल्छ होइन नानी एउटा बोटमा?
खै थाहा छैन, धापामा चाहिँ कतिवटा फल्छ हौ? 10वटा फल्छ नि त एउटा बोटमा।
फल्छ होला 10वटा।
रिभर्सलाई त केही थाहा हुँदैन।
कोपी नि कहाँ?
कुरा सुन्दा नि म त
हाम्रो घरमा त काउली चाहिँ होला होइन, फलेको फले गर्ने
होइन, धापामा सुपारी मात्र फल्छ त।
होइन हौ, काउली पनि निकै फलेको थियो, फलेको फल्यो।
मम्मीले अलिक छिटो
सानो सानो पात थियो, हिजो ठुल्ठुलो पात थियो त।
यहाँपट्टि उतापट्टि छ सागै साग खतम।
हिजो टिप्यो उता त्यो ठुलो ठुलो मम्मीहरूको हो कि थाहा नै छैन।
चलेगा।
बिचरा दिदीहरू अब यति नरोपे पनि गाह्रो हुन्छ सब्जीहरू खानु,
यहाँ थियो क्या ललित साग ठुल्ठुलो।
धेरै यत्रो पराल बोकिसक्नु भएछ नि,
अनि भाइ चाहिँ कहाँ घुम्नु हिँडिरहेछ नि स्कुलमा?
फेरि बिहानदेखि काम गरेको
प्रेसर आइ भइहाल्छ नि। अनि पिकअपमा त मरिहालेर ल्याएको हुन्छ बुझि
ले यहाँ मेवा बनाउनु हुँदै थियो, मैले चाहिँ उता चटपटे बनाएको, त्यही भएर भिडियो लिन पाइनँ। कस्तो ठुलो ठुलो मेवा हो, मेवा पनि बाफ्रे पहाडमा त। यहाँ चाहिँ साग पकाउँदैछु, खोर्सानी मात्र पड्काएर नुन हाल्यो भने नि पहाडको साग त यस्तो मिठो नि, आम्मामा कुरै नगरौँ। हामी छिटो छिटो गरेर दिदीको गाउँमा बिहेमा डान्स हेर्न गएको, आधी घन्टा एक घन्टा लाग्ने बाटो, त्यही गाह्रो। दिदीले नाच कि नाच पार्नु हुँदै थियो हामीलाई चाहिँ। गीत फेरि त्यो बाजाहरू मात्र बजाउने क्या, पुरा पाँच धर्न हो। सबैजनाले रमाइलो गर्नुहुँदै थियो। हाम्रो दिदी पनि डान्सर हुनुहुँदो रहेछ। अब हाम्रो दिदी पनि नाच्नुहुन्छ यहाँ कम्मर मर्काइ मर्काइ भन्दै। हिमा दिदी पनि खतरा डान्सर हो नि फेरि, भोजपुर अरे पाँच थरको। हामीलाई नाच्न आऊ है भन्नुहुँदै थियो, दिदी नाच्न थाल्नुभयो। सबैजनाको नाच हेरियो, रमाइलो भयो। अनि यता चाहिँ हाम्रो पार्टीहरू दादाहरू हुनुहुन्छ, भाइ अनि मेरो पतिदेव अनि म भिडियो लिएको यसले चाहिँ भन्नुहुँदै थियो।
हौ।
भाइ यता हेर्नु, पहाडको बसाइ स्यास्या भयो एउटा खिल्किलो चढ्दा पनि।
मेरो भाइ चाहिँ सिधा कहिले होइन,
कहाँ छ? चिन्नु पर्यो नि।
त्यही हो पटेक्री किन्ने ठाउँ। उसले सब गाउँ घुमाएर भेटघाट गरेर मात्रै हो काममा पुग्नु। घर अगाडिपट्टि चाहिँ बाटोमा
अमलाको बोट, मरिबल पाट। आउँछौँ नि आउँछौँ। स्टक मात्र पो।
ल ल झार्देऊ, देऊ न इच्छा भएकोलाई।
झ्याममा लाग्यो भने त
ला ला
यो मान्छेले हातमै दिन खोजेको होला, अहिले कुटा खान्छ।
खेला बाँकी सब गयो।
हुन्छ भने बोट टिपेर ल्याइदिनु त दादाले, बोटमा चढ्नु पर्दैन भनेर भयो। यसको टिपौँ न अब 5 मिनटमा 50वटा।
10 मिनटमा पास टाइम बढाइसक्यो।
ए भ्लग आउँछ नि फेरि भरे। मिठो पनि कस्तो।
राति 1 बजे उठेर हाल्दाखेरि पनि पटक
त्यसरी होइन,
अब फेरि
युट्युब च्यानल हेर्नु न ललित।
कसरी मारेको अरे भाइ यो भाले?
ए
कति मुड्की?
फेरि छोड न, फेरि त
युट्युबर
ओइ ओइ
भाग्नु दिन, भाग्नु।
तपाईँको नि युट्युबमा आउँछ भिडियो। सब आउँछ।
त्यो पछिसम्म रहन्छ कहाँ, त्यहाँदेखि कहिले
डिजाइनवाला मोमो चाहिने मान्छे उहाँ हुनुहुन्छ।
नेक्स्ट टाइम आउँदाखेरि पनि।
कहिले।
यो चाहिँ के हो भनेर भन्नु ल साथीहरू। यस्तो खोइ यसको त टेस्ट नै थाहा भएन मलाई त। फेरि यसको खतरा रक्सी हुन्छ अरे नि, दबाई पनि हो अरे क्या साथीहरू। चाहिँ मोमो बनाएर रेडी भएर उहाँ हेलो भन्दैछ भाइले। फेरि नाम पनि के पो हो, मनबहादुर धनबहादुर आमामा हाँस्नुको दस्ती खिच्चा उस्तै मोमो पनि सानो सानो बनाएको छौँ फेरि हामीले चाहिँ होइन साथीहरू। लास्टमा खायौँ दादा र मैले चाहिँ। त्यो चाहिँ खोइ भिडियो लिएको छु कि छैन। यो पल त हामी कहिले बिर्सिँदैनौँ लाइफ टाइममा। दिदीले रोटीहरू बनाएर सागहरू आमामामा दादाले भन्नुहुँदै थियो व्यापारीले भन्दा धेरै सामान हामीले बोकेर लिएर आएको छौँ भन्नुहुँदै थियो। पहाड गएपछि के कोसेली भन्छ नि त, त्यही भएर नि के।
हामी चाहिँ घर जाने रेडी। यहाँ दिदी चाहिँ राति नै उठेर खाना बनाएर सब रेडी गर्नुभएछ। हाल्नु पऱ्यो पिउहरू, दाल, बदम।
बेका मान्छेले त लगेन होला कोसेली। बेकाले त कसरी लग्छ? देखि तलै जाने
गयौँ दिदी।
दाजुभाइ बहिनी र चेली माइतीको सम्बन्ध चाहिँ बिहे गरेपछि मात्र बुझिँदो रहेछ है साथीहरू।
नाति नातिनी परे नि ऊ जेठी, यो मेरो छोरो हो।
चिन्नु हुँदो रहेछ।
चिन्छन् नि।
छोरो हो त्यो?
यो मैले जोन्ती गएको म।
आम्मै।
बोल्न पो जान्दैन हाम्रो बाउ त हुन् नि।
हो, बोल्न त जोन्ती गएको नि त तेरो।
फेरि पऱ्यो नि त। आमा ढुङ्गा अलिक कमजोर खालको हो त हाम्रो।
त्यो धक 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 गर्दै गएको। अर्को पनि आयो।
दिदीको बिहे भएको 21 वर्ष पछाडि हामी गएको थियौँ, त्यही भएर यति धेरै यादगार भयो, यति रमाइलो भयो। यो पल हामी कहिल्यै बिर्सिँदैनौँ। दिदीसँग फोटो खिच्नु चाहिँ कस्तो बिर्सेछु म त, स्टोरेज फुल भएर भिडियो क्लिप्स लिएको ल्याएको थिएँ। यति धेरै माया गरिदिनु भएकोमा धन्यवाद।